ठगेको कुरो गाउँलेलाई थाहा भयो चुना मार्के अब सबैले मलाई मार्ने होला, धोती र टोपी गर्ने होला। चुना मार्के म कता जाउँ? ए भगवान, चुना मार्के म कता लुकाउँ? सबैले बर्बाद गर्ने भयो। हाम्रो धोती र टोपी पार्ने भयो चुना मार्के, हामी के गर्ने होला?
यसलाई अब ठिक नगरी भएन। यो चुनालाललाई
पैसा लुट्ने
यसको गर्दन नभाँचिकन भएन।
भएन भएन।
यसलाई
त्यत्रो गाडी बेचे पैसा
यसलाई
त्यत्रो श्रीमतीको पैसा मैले जाने।
तेरिका अब कहाँ जाने होला? हाम्रो धोती र टोपी बनाइहाल्यो, सबै आइहाल्यो गाउँले।
ओए चुने, यता हेर।
चुना मार्के
तँलाई अलिकति शरम छैन? ए कन्याको दर्शन गराउँछु, कोठीको दर्शन गराउँछु भनेर त पैसा खाने। तँलाई त
लट्टा फिजाएर लट्टेको पैसा खाने।
मेरो 5-5 जना श्रीमतीको पैसा खाने त।
मेरो त्यत्रो मेहनत गरेर कमाएको पैसा खाने तपाईँ?
मैले कम्मर मट्काएको देखेर त्यसो गरे होला। अब पखलास
पखलास मात्रै होइन, तेरो टुप्पी रेगाएर तँलाई के गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। अब यी सबै उठेर आए, के गर्छस् तैँले? अब कहाँ जान्छस्? त्यसलाई छोडिन्छ र अब त्यो पैसा खुरुक्क छेर, होइन भने तँ गइछ अहिले माथि।
के गर्छ तिमीहरूले? यो चुनालालले बोकाले घाँस खाएको जस्तै पैसा खाइदियो। ल जे जे गर्नु छ गर्नुहोस्, जानुस्। हामी थोरी मामुली मान्छे हो। यो चुनालालको तपाईँहरूले बेइज्जती गर्न आउने चुना मार्के के गर्नु छ गर्नुहोस्। बडा ठुलो बात गर्न आउँछ हाम्रो।
यहाँ आइज।
चुना मार्के
के गर्नु छ भने ल ल
पैसा खाने,
ए तनी
पैसा खाने, मेरो 5-5 जना
तनी बिस्तारै बिस्तारै हान यार, हाम्रो धोती त टोपी भइहाल्छ।
ल ल ठक।
हेर हामी कसरी भाग्छु।
ए ल छोड छोड ल छोड।
माता के नाम में हाम्रो धोती टोपी भयो। भलुवा टाइट,
यो फटा त यहाँ पो रहेछ।
भलुवा टाइट, भलुवा टाइट। बाल बाल बच गया।
ए फटा, ए रामे
बच गया। कताबाट भागौँ म?
तँलाई फटा दुनियाँलाई ठग्ने त, यत्रो कोठी भएको भन्ने ठग्ने, यसलाई त के गर्ने होला?
यसलाई नछोड्नु।
कताबाट भागौँ म? चुना कताबाट भागौँ? कताबाट भागौँ म?
त यत्रो कोठी भनेर।
चुनालाललाई लखार्दा लखार्दा पसिनै पसिना भएर म त घरमा आएर नुहाएर कपडा फेरेर बसेको नि।
तल मात्र हो र यहाँ मलाई कस्तो भइरहेको थियो। त्यस्तो किन गर्नु पर्यो होला चुनालालले? अरूको पैसा किन खानु परेको थियो होला?
चुनालाललाई दशा लागेर होला कोठी सोठीको कुरा गरेर सबै गाउँलेले मिलेर ढुङ्गा मुढा गर्यौँ। मरेको भए हामी त जेल जान्थ्यौँ होला है।
त्यही त भने नि, बर्बादै हुने रहेछ।
त्यही त,
ती केटाहरू पनि कहाँ गयो होलान्? लखड्दा लखड्दा तिनीहरूको पनि हात खुट्टा भाँचियो होला कि?
चुनालालको करङ भाँचिन लेखेको रहेछ। सारा गाउँलेको पैसा पचायो नि, मेरो मात्र हो र सिमलेको फुपूको त झन् औँठी नै पचायो नि त्यसले।
उल्टोबाट जन्मेको माता लक्षणको हुन्छ भनेर मैले सुनेको थिएँ, तर त्यो चुनालालले सारा गाउँलेको विश्वासमा घात चाहिँ नगर्न पर्ने।
आमामामा, त्यो चुनालाललाई लखाट्ने बेलामा त सिमले त महाकाल भैरव जस्तो भएर पो निस्किएको थियो। मलाई त डर लागेर कस्तो भनेको, आफूलाई सिमल देखेर डर लागेको बेलामा आमामा त्यो चुनालाल त कतिसम्म मातेको, सबै केटीहरूको फरिया उचाल्दै पो हेर्न खोज्दो रहेछ है। हामीले त त्यसलाई मार्छु भनेरै लखाट्या हो। त्यो मान्छे त खराबै रहेछ नि। मलाई त पहिला पहिला हेर्दा त ठिक ठिकै लाग्थ्यो, पागलै भएछ कि क्या हो।
तर म कति गफ गर्ने हो र? त्यो सिमले कहाँ गयो होला? तिनी केटाहरू कहाँ गयो होलान्? एकचोटि भेट्न पाए नि हुन्थ्यो है फट्याङ्ग्री। केटाहरू कहाँ गयो भनेको त आउँदै रहेछन्, हेर त फट्याङ्ग्री।
हो र? ए हो त रहेछ नि।
यतै बसेर गफ गरौँ।
त्यही त।
हस् हस्।
तपाईहरू कुद्दा कुद्दा कति जानुभएको? तपाईहरूलाई खोज्दा खोज्दा गर्मी भएर घर आएर म त नुहाई धुवाई गरेर फ्रेस भएर बसेको।
त्यही त।
तिमीहरू त फ्रेस भएर बसिसकेको रहेछ बरु। आफू त चुनेलाई लखट्दा लखट्दा हैरान भो। त्यसलाई भेटेको भए करङ सरङ भात दिन्थेँ मैले त्यसको।
करङ मात्र होइन केटा, त्यसको मैले भेटे भए गर्दनै भात दिन्थ्यो।
तिमीले त गर्दन मात्रै भाँच्यो केटा, लट्टा फिजाएर। तिमीहरूले भन्दा त पहिला मैले लखाटे, मैले भेटे भए त त्यसको हात खुट्टा भात दिन्थेँ।
पैसा त ठग्यो त्यसले, तर घरमा खाना नपाउने स्थितिमा थियो त्यो है।
माघे सङ्क्रान्तिमा सिमलेको घरमा देखेन यत्रो हँसुलेको।
खोइ मैले त केही देखिनँ साथी हो।
छाडिदेऊ यस्ता कुरा केटा हो, बरु तिमीहरू पनि घर जाऊ, हामी पनि घर जान्छौँ।
हो त भने, मेरो नै घरमा धेरै काम छ।
ल ल, तिमीहरूको मात्रै काम छ, हाम्रो पनि घरमा काम छ नि।
जाऊ केटा।
ल ल जाउँ जाउँ।
ल ल, हामी पनि आफ्नो घर जाउँ।
खै यो काठमाडौँमा घर जग्गा काम गरेर कहिले सुध्रिला जस्तो छैन।
के सुध्रिन्छस् त बच्चा, अर्काको पाएपछि हसुर्दै हिँड्छस्।
मैले पनि पाएको भए हँसुर्दै हिँड्थ्यो।
हँसुर्ने कुरा नगर न केटा हो, आफूसँग यहाँ पैसा नभएर कोही केटीले हेरेको छैन।
तँलाई मात्रै नहेरेको होइन नि यार, मलाई पनि त हेरेको छैन नि।
आफ्नो त झन् आँखा चिम्सी चिम्सी भएर होला, कसैले पनि हेरेन।
होइन, तिमीहरूले के नजर र सजरको कुरा गरेर हौ? राम्रो नजरले हेऱ्यो भने त हामीले पनि त हेर्छौँ नि।
त्यही त भनेको, राम्रो कुरा गरे, जागिरको कुरा गरे, शुभ कुरा गरे, कसले हेर्दैन? गिद्धे नजरले हेर्छु, कसले हेर्छन् तिमीहरूलाई?
हो त फट्याङ्ग्री, केटाहरूको नजरै गिद्धे नजर हुन्छ, केटीहरू देख्नै हुँदैन। खुब तैँले जानी रहेछिस्।
खुब तैँले चाहिँ जानेको छेस् नकचरी, अर्काको कुरामा किन चासो दिनु पर्यो?
होइन, तैँले कहाँदेखि सरकार कुरामा चासो लिएको? यहाँ आफूलाई त्यस्तै झन् टेन्सन परिरह, त्यसैमाथि आइछ अर्का कुरामा चासो र पासो गरेर।
तँलाई मात्र टेन्सन भएको छ, मलाई पनि त भएको छ नि। कति नै उसलाई मात्र टेन्सन भएको जस्तो।
झन् यिनीहरू आएर राम्रै कुरा गर्ला नि त भनेको, झगडा गरेर दिमागै बुझ्दै है डम्बरे।
हो, आज त बिहानैदेखि दिनै खराब छ कि क्या हो मेरो त। जता जता जान्छु त्यही झगडा मात्रै गरेको देख्छु।
बिहानैदेखि लदर लाएर हो कि मेरो दिमागै ह्याङ भयो।
ह्याङ त भइहाल्छ नि, तिमीहरूको दिमाग बिग्रेको मोबाइल जस्तो छ।
बिग्रेको मोबाइल मात्र हो र त्यो थोत्रो आरएस बाइकको ब्रेक जस्तो छ तिमीहरूको दिमाग।
ब्रेक सेकको कुरो नगर न फट्याङ्ग्री, कहिलेकाहीँ त माया ममताको पनि कुरो गर न।
हामीलाई पनि यसो माया गर्ने चान्स दिनु न।
हो नि।
हो।
माया पिरातीको कुरा होइन, यस्ता कुरा छोडिदेऊ, जाउँ हिँड, हामी यस्ताको कुरा के सुनेर बस्नु त, हिँड।
केटा हो, आजको कुरो चाहिँ एकदम रमाइलो भयो है।
हो, मलाई नै लास्टै रमाइलो भयो यार।
जाउँ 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 ल, हामी पनि किन बसिरहनु।
हेर, तिमीलाई देखादेखि भेट्यादेखि दिनमा भोक पनि लाग्दैन, रातमा निद्रा पनि लाग्दैन। जहिले पनि जहाँ पनि तिमी नै तिमी देख्न थालेको छु। तिमीलाई म साह्रै माया गर्न थाल्यो। तिमी र म बिहे गरौँ न ल।
बिना फोकटमा मैले तपाईँलाई जम्मा एकचोटि त देखाएको छु, बिहे चाहिँ कसरी गर्ने के?
ए डम्बरे यहाँ यो केटी तेरो, यो त मेरो। यहाँ पाँच पाँचवटा श्रीमतीले सन्तोष दिन नसकेको एउटा थपौँ भनेर लाए त यहाँ बसेर ल्याङ पो गर्न लागेको।
कहाँ तेरो हुन्छ, यो केटी त मेरो हो।
बढी नबोलै डम्बरे, अहिले ल्याङ्ग गरिदिउँला तँलाई।
ठुलो कुरा नगर है चाउरे, यो केटी तेरो कहिलेदेखि भइस?
यो केटीलाई मैले जबरदेखि घुमाउन थालेको।
यत्रो हुन्छ, यो केटी मेरो हो।
अझ तेरो भन्छस्?
मेरो हो।
अझ तेरो भन्छस्?
मेरो हो।
देखा चाहिँ सब तेरा हुन्छ।
हो, खेल्ने सिङ्गल सिङ्गल खेल्ने हो।
आइज।
हो।
डम्बरे, राम्रा राम्रा तेरै हुन्छ।
कहिलेदेखि भइस? मेरो हो।
मैले हेरेँ मैले अझ
मेरो हो। ल्याएको, मैले ल्याउने, अझ तेरो भन्ने, अझ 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 खेल्ने हो।
ओइ कीर्ति, के हो तेरो ताल? के कारणले झगडा भएको तिमीहरूको?
खोइ यो केटाहरू म त बुझ्नै सक्दिनँ भने तेरो र मेरो भन्छ, के हो के हो?
के तेरो र मेरो?
मलाई के थाहा, कसलाई सोध न। आफ्नो भने यहाँ ध्यान खालि त्यो गाउँको सिमलेकोतिर गइरहेछ, यो भने तेरो मेरो।
आजभोलि मलाई के भइरहेछ के भइरहेछ भने जतिखेर पनि बोयफ्रेन्डकै याद आइरहेको छ। त्यो सुत्दाखेरि पनि सिमले झलक झलक आइरहेको छ। बाहिर हिँड्यो नचाहिने नचाहिने मान्छेले मात्र नजर लाउने कि।
हामी छौँ नि, हामीले मतलब गर न, खालि अरू अरूलाई मात्रै हेरेर हिँड्छौ।
यी छौ कति न कुन फिल्मको हिरो जस्तो भयो। छोड यो लभको कुरा। लभको कुरा गऱ्यो भने जतिखेर झगडा मात्रै हुन्छ। आफूले त जुन चिज मनपर्छ त्यही मात्रै खाने हो, जुन मान्छे मनपर्छ त्योसँग मात्रै लभ गर्ने हो। अब जो बाटोमा भेटिन्छ त्योसँग लभ गर्दै बिहे गर्दै हिँड्यो भने त मेरो जिन्दगी नै पुरै बर्बाद हुन्छ। छोड, म त गएँ। ऐ मिना, तँ पनि हिँड है, जाने भए।
के गर्नु, बल्ल बल्ल एउटा केटीसँग लभ पर्ला जस्तो भएको थियो, कहाँबाट त्यो चाउरे आएर भड्काइदियो। त्यसलाई भेट्यो भने त त्यसको दाँत नझारिकन कहाँ छोड्छु र म। यहाँ बसेर उचित भएन, अब त्यसलाई भेट्यो भने मैले जानेछ।
होइन हौ, केटाहरूलाई भेटौँ कि भनेको, कता गयो कता गयो, भेट्न भए एकचोटि भेट्न भए हुन्थ्यो।
यो केटी नि कता गई, कति चाँडो चाँडो कुदे कि, सँगै जाउँ भनेको त कति चाँडो कुदी कुदी रात परिसक्यो, कता गयो कता गयो, सँगै जाउँ भनेको त झन्।
होइन केटाहरू भेटौँ कि भनेर आएको, कहाँ गयो कहाँ गयो।
ओइ तैँले आँखा देखिनस्, तैँले के खान खोजेको? तँलाई यसले त न्यु पो खोज्दो रहेछ है, तँलाई आँखा पनि नहेर्ने, आँखा देखिनस्?
होइन म त केटाहरू भेट्छु भनेर आएको, तर गल्ती भएमा क्षमा दिनुहोस् है। अब मैले कहिले पनि गल्ती गर्ने छैन फट्याङ्ग्री, एकचोटिले गल्ती भयो सरी माफ पाउँ।
ल अहिलेलाई जा, अर्कोचोटिलाई फेरि गरिस् भने जानेछु मैले, मेरो किक देखाएको छस् नि।
बुझिस् केटा, पाँच पाँचवटा श्रीमती भएर पनि सन्तोष चाहिँ नहुने रहेछ। जुन केटी आयो त्यसैमा नजर जान्छ, कहिले सन्तोष नहुने। अनि त के भएको नि यो, यत्रो जगल्टा पाल्या छस्, यस्तो यो भिर्या छस्, दारी जुङ्गा पाल्या छस्, एउटा केटी पनि पटाउन सकिनस् है मरा।
ए दाइ, बोल्न पायो भने जे पनि नबोल्नु नि फेरि। तपाईँको पाँच पाँचवटा शिरमध्ये मध्ये एउटा न एउटा ज्याकमा पर्ला नि फेरि।
हे मरा लट्टे, सुकामाना घिउ खाएको मान्छे हुँ, हेर्दाखेरि पातलो भए पनि भित्रबाट स्ट्रङ छु। तेरो भन्दा त मेरै पछि लाग्छन् केटीहरू।
लाग्यो दाइ लाग्यो, संसारको सबभन्दा ठुलो मान्छे तपाईँ नै रहेछ। कुनै दिन हाम्रो पनि पाला आउला नि। ओहो दाइ, त्यता हेर्नुहोस् त।
आमामामा देखिस् त, 5वटा थिए अब 6वटी हुने भए। हिँड उतै गएर कुरा गरौँ।
जाउँ।
के फुलको बास्ना सुँगेर नानी, फुलको भन्दा त तिम्रै बास्ना मिठो होला जस्तो।
त्यही त दाइ, आफ्नो त लट्टा गनाएर बर्बाद भइरहेछ, सुँग्न त फुलको बास्ना।
म फुल सुको कि जेसुकै सुको तपाईँले के मतलब नि?
अनि कताबाट आइपुग्यो नानी? यहाँ बस्दा बस्दा टेन्सन भइरहेको बेला तिमीले त सुवासै अर्कै ल्याइदियौ त।
हो दाइ हो,
फुलको बास्ना सास्ना होइन, नचाहिने कुरा नगर्नु नि, नत्र गालामा झाप्पड लगाइदिन्छु नि फेरि।
तिमीलाई देख्दा त यहाँ भित्रैबाट जुरुम जुरुम हुन लागिसक्यो भने।
जुरुङ जुरुङ मात्र हो र दाइ, मेरो त लट्टा पनि बढिरहेको जस्तो छ।
लट्टा होइन बज्या, बरु फुलको बास्ना चाहिँ सुँग्नु पर्ला जस्तो अहिले।
हुन्छ हुन्छ दाइ, सुँ।
आजभोलि के भला यस्तो, जता गयो त्यतै सिनोले जस्तो घेरिहाल्छन्। गिद्धे नजलाउने होइन है, नत्र राम्रो हुने छैन नि।
गिद्धे र सिनो सिनो होइन, अब साँच्चीकै सिनो बनाएर देखाइदिन्छु म।
के गर्नु लाग्यो?
रमाइलो लाग्छ अब आइज।
के गर्नु लाग्यो?
ल
के गर्नु लाग्यो?
समा।
बचाऊ! के गर्नु लाग्यो तिमीहरू?
के बोल्यो?
तिमीलाई केही त भएको छैन?
छैन छैन, बारीतिर तोरी टिपौँ भनेर आएको, यिनीहरू त कस्तो गर्दो रहेछन् कि।
अनि मम्मीले ल्याउनु पर्दैन, एक्लै आउने बाहिरतिर तिमी?
घरमा मम्मी बिरामी भएर बस्नुभएको थियो, यति तोरी उखेलेर राखिदिउँ भनेको झन्डै केटाहरूले सिद्धाएन, तपाईँ आएर मात्र बचेको।
हो र?
हो अनि
धन्न कहाँबाट म आइपुगेर बच्यो, नत्र खत्तम पार्न्थ्यो तिमीलाई, बुझ्यौ? जमाना ठिक छैन, कतै केही त भएको छैन नि तिमीलाई?
छैन छैन, अब त एक्लो दुक्लो काहीँ पनि हिँड्दिनँ म त,
हो, त्यसैले त्यो एक्लै दुक्लै हिँड्न हुँदैन, बुझ्यौ? आजलाई हिँडिहाल्यौ, अब चाहिँ मम्मी नलिकन कहिले नआउनु, सधैँभरि म जस्तो बचाउन को आउँछ तिमीलाई?
अब काहीँ पनि जान्न, अब त एक्लै कहिले आउन्न दाइ म त।
तिमीलाई केही त भएको छैन जस्तो छ है। ल उठा, बरु घरमा त होइन, घरसम्म पुऱ्याइदिन्छु म तिमीलाई। हिँड जाउँ, जाउँ हिँड। कस्तो खतम पारेन क्या केटाहरूले।